मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। यही बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिएको थियो। त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शनिबार बिहान परेको अविरल वर्षाका कारण धरान धनकुटा सडक खण्डको साँगुरी गढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक लेउती खोलाको बाढीले बगाएको छ, जसका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको प्राधिकरणले जनाएको छ, जसले धनकुटा हुँदै जाने भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरको यातायात ठप्प भएको छ। शनिबार नै झापामा माईखोलाको बाढीले 22 घर डुबानमा परेको छ। नेपालमा मनसुन भित्रिने सरदरभन्दा 15 दिन अगावै बिहिबार रातिदेखि मनसुन भित्रिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहितको हल्कादेखि मध्यम पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशका केही स्थानमा धेरै भारीदेखि अति भारी वर्षा भएको पनि विभागले जानकारी दिएको छ। पानी पार्ने प्रणाली अहिले उत्तरतिर सरिरहेको र थप पानी पर्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम, मोरङ र सुनसरी जिल्लामा भारी वर्षा मापन भएको र ती क्षेत्र भएर बहने कन्काई नदी, बिरिङ खोला, केसलिया खोला लगायतमा सतर्कता तहभन्दा माथिको बाढी मापन भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।